नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले अस्ति विज्ञापन प्रकाशन गरेको छ शिक्षा सेवाको लागि समेत। एउटा साथीले कमेन्ट गर्नुभएको थियो, म्याम प्रदेश निजामती सेवा र स्थानीय सेवाको शिक्षा सेवा शिक्षा प्रशासन समूहको लागि पाँचौं तहको प्राविधिक सहायक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नयाँ पाठ्यक्रम राखिदिनको लागि। आज चाहिँ हामी त्यही साथीकै कमेन्टमा प्राविधिक सहायक पदको लागि सबै चरणको परीक्षाहरूको विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। पाठ्यक्रमको रूपरेखा अनुसार चाहिँ दुई चरणमा परीक्षा सञ्चालन हुनेछ। प्रथम चरण चाहिँ लिखित परीक्षा रहेको छ 200 पूर्णाङ्कको र अन्तिम चरण कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको लिइन्छ। परीक्षा योजना अनुसार चाहिँ लिखित परीक्षामा प्रथम चरण सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन रहेको छ। 20 इन्टु 2 अर्थात् 40 प्रश्न, 40 अङ्कको प्रश्न रहेको हुन्छ। सेवा सम्बन्धित ज्ञानबाट 60वटा प्रश्न, 30वटा प्रश्न 2 अङ्कको हुन्छ। यहाँ तपाईलाई प्रथम चरणमा मल्टिपल चोइस क्वेसन सोधिन्छ र जम्मा 45 मिनटको समय दिइन्छ। द्वितीय चरण चाहिँ प्राविधिक विषयसँग सम्बन्धित रहेको छ। यो चाहिँ 100 पूर्णाङ्कको लिन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। छोटो उत्तरमा 12वटा प्रश्न 5 अङ्कको र लामो उत्तरमा 4वटा प्रश्न 10 अङ्कको लिइन्छ र जम्मा हामीलाई 2 घण्टा 15 मिनटको समय दिइन्छ। अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। कम्प्युटर सिप परीक्षण प्र्याक्टिकल रूपमा 10 पूर्णाङ्कको, इन्टरभ्यू चाहिँ 30 पूर्णाङ्कको मौखिक रूपमा लिइन्छ। यस पाठ्यक्रमको योजनालाई प्रथम चरण अन्तिम चरण गरी दुई भागमा चाहिँ विभाजन गरिएको हो। प्रथम चरण र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। दुवै पत्रको परीक्षा एकै दिन वा छुट्टा छुट्टै दिनमा लिन सकिनेछ। र मल्टिपल चोइस क्वेसनमा चाहिँ यहाँहरूले प्रत्येक एउटा प्रश्न बापत 20% अङ्क कट्टा गरिनेछ। परीक्षामा सोधिएको प्रश्न अङ्क अङ्कभार सब यथासम्भव सम्बन्धित पत्र विषयमा दिएर अनुसार हुनेछ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। प्रथम चरणको लिखित परीक्षाको प्राप्ताङ्क अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्कको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिन्छ। अर्थात् फर्स्ट पेपरको परीक्षामा ल्याएको मार्क्स चाहिँ अन्तिम चरणको परीक्षा बापत आएको अङ्कहरू जोडेर चाहिँ अन्तिम नतिजा प्रकाशन गर्नेछ। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धित ज्ञान रहेको छ। सामान्य ज्ञानबाट चाहिँ 10 प्रश्न 2 अङ्कको सोधिन्छ, जसमा नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत साधन, कर्णाली प्रदेशको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्था सम्बन्धी जानकारी, कर्णाली प्रदेशको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्राविधिका महत्त्वपूर्ण उपलब्धि, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन, नेपालको संविधानको भाग 1 देखि 5 सम्मका अनुसूचीहरू, त्यस्तै गरी सङ्घ, प्रदेश र स्थानीय तहको शासन र व्यवस्था सम्बन्धी जानकारी, संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक सम्बन्धी जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट चाहिँ 10 प्रश्न सोध्छ सामान्य ज्ञानबाट। त्यस्तै गरी भाग 2 मा चाहिँ 10 प्रश्न सोध्छ सार्वजनिक व्यवस्थापनबाट, जसमा कार्यालयको परिचय, महत्त्व, कार्य प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधन को परिचय र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालयको कार्यविधिहरूमा पत्र व्यवहार, दर्ता चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी लेखन, अभिलेख व्यवस्थापनबाट चाहिँ। त्यस्तै गरी प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनबाट भएका व्यवस्थाहरूबाट निजामती सेवाको गठन, सङ्गठन संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश सम्बन्धित व्यवस्था, कर्मचारीले पालना गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरूबाट चाहिँ प्रश्न सोध्नेछ। सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यम, मानव अधिकार, सुशासन र सूचनाको हक सम्बन्धी सामान्य जानकारी, सार्वजनिक वार्तापत्र, कानुनी शासन र कर्मचारी तन्त्रहरूबाट चाहिँ यहाँहरूलाई प्रश्न सोधिनेछ। त्यस्तै गरी सेवा सम्बन्धित ज्ञानबाट चाहिँ 30वटा प्रश्न सोधिनेछ। नेपालको शैक्षिक इतिहास र शिक्षा सम्बन्धित प्रणालीबाट नेपालको शैक्षिक इतिहास, महत्त्वपूर्ण शैक्षिक घटना तथा समसामयिक विषयवस्तुहरू, कर्णाली प्रदेशको मध्यकालीन खस राज्य र सिन्जा सभ्यता, विभिन्न शिक्षा आयोग र शिक्षा समितिका प्रतिवेदनहरू, राष्ट्रिय शिक्षा नीति, शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमता, सङ्घ प्रदेश स्थानीय तहका शैक्षिक सङ्गठन र संरचना, शैक्षिक प्रशासन र अन्तर्सम्बन्धबाट चाहिँ प्रश्न सोधिनेछ। शिक्षा, शिक्षण र मूल्याङ्कनबाट चाहिँ 7वटा टपिक दिएको छ। यी 7वटा टपिकबाट चाहिँ यहाँहरूलाई प्रश्न सोधिनेछ। त्यस्तै गरी शिक्षाका नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरूबाट चाहिँ यहाँहरूलाई प्रश्न सोधिन्छ, जसमा मानव अधिकार, बाल अधिकारको रूपमा शिक्षा, शिक्षामा समानतामूलक पहुँच र समान अवसर, सामाजिक न्याय र राष्ट्रिय एकताका लागि शिक्षा, वैकल्पिक तथा भर्चुअल सिकाइ विधि, अन्तर्राष्ट्रिय प्रयासमा सबैका लागि शिक्षा, दिगो विकासको लक्ष्य, शिक्षा सम्बन्धित अन्तर्राष्ट्रिय घोषणा र प्रतिबद्धताहरू, कर्णाली प्रदेशको शिक्षा क्षेत्रका प्रमुख मुद्दाहरू बारेमा चाहिँ प्रश्न सोध्नेछ। त्यस्तै गरी शैक्षिक योजना निर्माण प्रक्रिया, कार्यान्वयन तथा मूल्याङ्कन, विद्यालय सुधार योजना, गाउँ तथा नगर शिक्षा योजना, नेपालको चालु आवधिक योजनामा शिक्षा सम्बन्धित व्यवस्था, कर्णाली प्रदेशको चालु आवधिक योजना, चालु आवधिक वर्षको बजेटमा शिक्षा सम्बन्धित व्यवस्था, कर्णाली प्रदेशको शिक्षा नीति तथा कार्यक्रम र बजेट, शिक्षामा राष्ट्रिय कार्यक्रमहरू, शिक्षा सम्बन्धित कानुनी व्यवस्थाहरूमा नेपालको संविधानमा शिक्षा सम्बन्धित व्यवस्था, शिक्षा ऐन 2088, 2028 र नियमावली 2059, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धित ऐन 2075, नियमावली 2077, शिक्षा सेवा आयोग नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धित व्यवस्था, नेपाल सरकार र कर्णाली प्रदेश सरकारका शिक्षा सम्बन्धित प्रचलित कानुन, निर्देशिका तथा कार्यविधिहरूको सामान्य जानकारीहरूबाट चाहिँ यहाँहरूलाई प्रश्न सोधिनेछ। सार्वजनिक सेवा वार्तापत्र, विद्युतीय शासन, लेखा परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, सूचना प्रवाह, उजुरी तथा गुनासो व्यवस्थापन, विद्यालय आचरण संहिता, विद्यालय व्यवस्थापन समिति, शिक्षण अभिभावक सङ्घ, शिक्षक विद्यार्थी अभिभावकहरू। प्रथम पत्रको प्रश्न सङ्ख्या भार यहाँ दिएको छ। कुन एकाइबाट चाहिँ कतिवटा प्रश्न सोधिन्छ त्यो पनि यहाँ देखिएको छ। द्वितीय चरण चाहिँ प्राविधिक विषयसँग सम्बन्धित रहेको छ, जुन चाहिँ 50 अङ्कको रहेको छ। त्यस्तै गरी दोस्रो पत्रमा चाहिँ शिक्षाको परिचय दिएको छ, जसमा शिक्षाको अवधारणा, अर्थ, परिभाषा, उद्देश्य तथा तहगत सक्षमता, शिक्षाका विभिन्न स्वरूपहरू, शिक्षाका कार्यहरू, शिक्षाका विविधता, समावेशी शिक्षा, आवश्यकता र अधिकारमा आधारित शिक्षाको परिचय, विशेषता र तुलना रहेको छ। मानव वृद्धि र विकासका बाल्य अवस्थामा मानव वृद्धि र विकासका यी पक्षहरू सम्बन्धी जानकारी, पूर्व बाल्य अधिकार तथा उत्तर बाल्य अवस्था सम्बन्धी जानकारी, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूमा सिकाइको अर्थ र अवधारणा, सिकाइका तत्त्वहरू, सिकाइका सिलसिलाहरू, सिँचाइका विशेषता तथा सिकाइका अपवादहरू, त्यस्तै गरी सिकाइका सिद्धान्तहरू र तिनीहरूको शैक्षिक उपादेयतामा यी पाँचवटा टपिकहरू रहेको छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा उत्प्रेरणा र पुनर्बल, स्मृति र अभ्यास, सिकाइको स्थानान्तरण, पुरस्कार र दण्ड रहेको छ। शैक्षिक र शैक्षिक योजना, शैक्षिक योजनाको अर्थ, शैक्षिक योजना निर्माणका उपागमनहरू, जसमा सामाजिक माग, सामाजिक न्याय, जनशक्ति योजना, प्रतिफल दर रहेको छ। शैक्षणिक योजनाका प्रकारहरू। खण्ड खमा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ। शैक्षिक सामग्री तथा शिक्षण विधि सम्बन्धित, मूल्याङ्कनको परिचय, शैक्षिक व्यवस्थापन, अनुगमन तथा अनुशासन सम्बन्धित, कार्यालय तथा कर्मचारी व्यवस्थापन, सेवा सम्बन्धित कानुनी व्यवस्था। कानुनी व्यवस्थामा नेपालको संविधानमा शिक्षा सम्बन्धित व्यवस्था, कर्णाली प्रदेशको निजामती सेवा ऐन र नियमावली, स्थानीय सेवा ऐन र नियमावली, भ्रष्टाचार निवारण ऐन सम्बन्धित जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धित जानकारी, कर्णाली प्रदेशको आवधिक योजनामा शिक्षा सम्बन्धित जानकारीबाट चाहिँ प्रश्न सोधिन्छ। यहाँ चाहिँ कुन एकाइबाट कतिवटा प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। तपाईँले स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। त्यस्तै गरी अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता रहेको छ। नेपाली टाइपिङ गरे बापत 2 अङ्क, इङ्ग्लिस टाइपिङ गरे बापत 2 अङ्क, एमएस वर्ड बापत 2 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिट बापत 2 अङ्क, प्रेजेन्टेसन सिस्टमबाट 1 अङ्क, विन्डो बेसिस इमेल इन्टरनेटबाट 1 अङ्क गरी जम्मा 10 अङ्कको चाहिँ कम्प्युटर सिप परीक्षण लिइन्छ। यहाँ चाहिँ तपाईँलाई कम्प्युटर सिप परीक्षणको कन्टेन्टहरू दिएको छ। MS Word, electronic spreadsheet, presentation system, window basis, email and internet रहेको छ। अङ्ग्रेजी र नेपाली टाइपिङमा चाहिँ यति अङ्क दिनेछ, यति मार्कको एउटा टेक्स्ट दिइन्छ र यति गलत गरेपछि यति मार्क कट्टा गरिने यहाँ प्रावधान रहेको छ। तपाईँलाई चाहिँ पहिलो पत्रमा ल्याएको अङ्क, लिखित परीक्षामा ल्याएको अङ्क चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताहरू जोडिएर अन्तिम नतिजा प्रकाशन गर्नेछ। आजको लागि यति नै। हस् त, धन्यवाद।